हिल तृणमूल कंग्रेसले बिमल खेमालाई सहयोग गर्ने निर्णय आएपछि पत्रकारहरुसंग बोल्ने क्रममा मोर्चा महासचिव अनित थापाले यो निर्णय हिल तृणमूल कंग्रेसको स्वतन्त्र निर्णय रहेको प्रतिक्रिया दिएका छन्। थापाले हिल तृणमूल कंग्रेसले बिमल गुरुङको कारण सबैभन्दा बढी दुख भोगेको तर आज बिमल गुरुङलाई नै सहयोग गर्नु आचार्यपुर्ण रहेको बताए। हिल तृणमूल कंग्रेस अध्यक्षको निर्णयलाई टिएमसी कार्यकर्ताहरूले कुन हिसाबमा लिन्छ त्यो भने केही दिनमा प्रष्ट बन्ने थापाले बताएका छन्।
तृणमूलको चाहिँ हामीले थाहा पायौँ। हेर्नुहोस्, मैले अहिले मात्रै प्रेसमा देखेँ, हिल तृणमूलको एउटा प्रेस बयान आयो, उहाँहरूले बिमल खेमालाई सघाउने भन्ने एउटा मैले प्रेसमा थाहा पाएँ। अब हेर्नुहोस्, भोटमा आफ्नो आफ्नो इच्छा हो, कसलाई कसरी सघाउने, अब आफ्नो आफ्नो इन्डिपेन्डेन्ट डिसिजन हो। अब हिल तृणमूलले के विचारले उहाँहरूलाई सघाउने भन्नुभयो, उहाँहरूको आफ्नो स्वेच्छा विचार हो। म सबैको विचारलाई म रेस्पेक्टै गर्छु, अनरै गर्छु। म कसैलाई कसैको विचारमाथि म टिका टिप्पणी गर्न चाहदिनँ। हेर्नुहोस्, तर एउटा कुरो चाहिँ मलाई कहाँ खट्क्यो भने उहाँहरूलाई जुन बिमल गुरुङको लिडरसिपमा जुन प्रकारले हिल तृणमूललाई अन्याय भएको थियो, अत्याचार भएको थियो, घर चलाइदिने भएको थियो, उहाँहरूको फलोवरलाई खेद्ने भएको थियो, त के यस्तो सिचुएसन आयो कि उहाँहरूलाई ओपन सघाउनु पर्ने भन्ने के सिचुएसन आयो, त्यो उहाँहरूलाई थाहा छ, उहाँहरूको बाध्यता के आयो मलाई थाहा छैन। तर म एउटा त्यही अचम्म लागेको कुरा चाहिँ पहाड जलाउनेलाई उहाँहरूले पहिला विरोध गरेको हो, अहिले हामी पहाड बनाउने पक्षमा छौँ, फेरि उहाँहरू पहाड जलाउने पक्षमै उभिनु भयो। त्यो चाहिँ मलाई अलिकति मनमा खट्केको कुरो। तर विचार उहाँहरूको भोटमा कसलाई सघाउने कसलाई नसघाउने उहाँहरूको विचार हो, उहाँहरूको लिडरसिपले भनेको उहाँहरूको फलोवरले के गर्छ त्यसमा पनि निर्भर गर्छ। किन फलोवरले पनि अब धेरै भोगेको छ, धेरै शोषण भएको छ, उहाँको फलोवरको विचार के छ त्यो मलाई याद छैन। फलोवरले पनि पहाड जलाउनेलाई सघाउने हो कि पहाडलाई बचाउनेलाई सघाउने हो, अब फलोवरहरूले पनि विचार गर्छन् होला। र उहाँहरूको विचारमा मलाई के टिका टिप्पणी गर्नु पनि छैन, उहाँहरूको आफ्नो स्वेच्छा विचार हो। तर अब हाम्रो एलायन्स भनेको अल इन्डिया तृणमूलसँग हो र उहाँहरूसँग यो विषयमा बात पनि भइसक्यो, उहाँहरूले हामीलाई भनिसक्नुभयो उहाँहरूको हाइकमान्डको त्यस्तो केही निर्णय थिएन भनेर। त्यो मलाई अब त्यो माथि बेसी चर्चा विचर्चा गर्नु पनि आउँदैन छैन। हेर्नुहोस्, अब उहाँहरूको हिल तृणमूलको आफ्नो विचार हो र सबैको विचारमा म रेस्पेक्ट गरेर हिँड्ने मान्छे हो। र भोट मान्छेले हाल्छन्, भोट पब्लिकको हो र पब्लिकको विचार के छ योपालि अब पब्लिकले जान्दछ। पहाडले बचाउनेलाई पहाड सही मार्गदर्शक गर्नेलाई हाल्छन् कि अब पहाड जलाउनेलाई हाल्छन्, त्यो पब्लिकले बुझ्छ। अब यहाँको मिरिकको तपाईँहरूलाई अवस्था यादै छ, यहाँ मिरिकको झिल त्यस्तो भइरहेको छ, मिरिकमा इन्क्रोचमेन्टको प्रब्लम भइरहेको छ, धेरै इस्युजहरू छ। यो इस्युजहरूमा पनि हामी मिरिकवासी एक भएर काम गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ। म कुनै व्यक्तिमाथि केही भन्ने मेरो ह्याबिट पनि छैन, सबैले कोसिस र प्रयास गरिरहेको हुन्छ र अझै सबै मिरिकवासी युनाइटेड भएर हाम्रो यो मिरिकलाई राम्रो मिरिक बनाउने प्रकारले हामी गयो भने अझै राम्रो हुन्छ। र हामी पहाड बनाउने पक्षमा छौँ र पहाड जलाउने पक्षमा त हामी कदापि छैनौँ। किन कतिवटा पेपरले पनि हिजो अस्ति निकालेको थियो अनित र बिमल गुरुङ पनि गोप्य बैठक बस्यो भनेर। म जे पनि गर्छु खुल्ला किताब जस्तो गर्छु, मैले त्यो विचारलाई विरोध गरेर निक्लेको मान्छे हो। हाम्रो नयाँ सोच नयाँ विचारमा हामी लागेको छ र त्यही गोरेटोमा हामी अगाडि जान्छौँ।
अच्छा, हिल तृणमूल कङ्ग्रेसको जुन भोट छ त्यो एकदम क्रुसियल मानिँदै थियो यो विधानसभा इलेक्सनमा, होइन? अब उहाँहरूले तपाईँहरूको साथ छोड्ने निर्णय लिइसकेपछि तपाईँहरूलाई कस्तो प्रभाव पर्छ?
अब हेर्नुहोस्, क्रुसियल त म के पनि भन्दिनँ। हेर्नुहोस्, क्रुसियल कसरी हुन्छ हेर्नुहोस्। अब हाम्रो पहाडमा मैले हेर्दाखेरि पहाडमा लिडरहरूको भनेको फलोवरले त्यस्तो मानेको छैन, मैले मेरो पनि मानेको छ भनेको छैन। एमपी इलेक्सन हेर्नुभयो तपाईँहरूले, हामी हिल तृणमूल सबै लडेको होइन सँगै, लिडरलेस त्यति बेला क्याम्पेनलेस हामी सबै हारेको हो नि त, एक्सेप्ट गर्नुपर्छ त्यो कुरो। भनेपछि लिडरको मुनि फलोवर त्यस्तो स्ट्रङ फलोवर छ त्यति बेला हेर्नुहोस्, हाम्रो मुद्दाको फलोवर हुन्छ त, इस्युको फलोवर हुन्छ त, लिडरको मुनि फलोवर हिजो पनि थिएन आज पनि छैन। हेर्नुहोस्, योपालिको भोट भनेको कर्ममाथिको भोट हो, कसले कस्तो कर्म गरेको छ त्यो कर्ममाथिको भोट हो। हेर्नुहोस्, हो मैले अनित थापाले राम्रो कर्म गरेको छ भनेपछि मान्छेले मलाई भोट हाल्छ, ओ अनित थापाको कर्म ठिक छैन भनेपछि अनित थापालाई भोट हाल्दैन। हेर्नुहोस्, योपालिको भोट भनेको पहाडको कर्ममाथि भोट हो, योपालिको भोट भनेको पहाडको भविष्य कतातिर जान्छ त्यसको भोट हो। हेर्नुहोस्, यसमा लिडरले यति हाल उता हाल हाम्रो प्रयास मात्रै हो, लिडरहरूको प्रयास हो र भोटरहरूले आफ्नो माइन्ड बनाइसकेका छन् कतापट्टि के हाल्ने कतापट्टि के हाल्ने भनेर। दाहाल, केशव पोखरेल, रुदेन डेफिनेटली म अपिल गरिरहेको छु, उहाँहरूको लागि म खटिरहेको छु, उहाँहरूलाई जितायो भने हाम्रो पहाड राम्रो हुन्छ भनेर लागिरहेको छ। तर आज चाहिँ म यहाँ स्टर हाम्रो इसाई परिवारले मलाई उहाँहरूको इस्टरमा बोलाउनु भएको थियो। त्यो इस्टर उहाँहरूसँग केही समय बिताउनुलाई उहाँहरूसँग म इस्टरको लागि मिरिक आएको।
अच्छा सर, फेरि जुन हिल टिएमसीको प्रसङ्ग ल्याउँ है, हिल टिएमसीको यो निर्णय जुन आयो बिमल गुरुङपट्टि जाने है, यो हाइकमान्डबाटै आएको निर्देश पनि त हुनसक्छ भन्ने?
हेर्नुहोस्, अब हाइकमान्डजीको म एकदमै वान टु वान कनेक्सन छु, भर्खर पनि भएको हो। अनि कहाँबाट निर्देश आएको, के निर्देश आएको त्यो मलाई पनि याद छ। किन मैले भने हाम्रो एलायन्स भनेको हिल तृणमूलसँग हो र हिल तृणमूलको ब्रान्च नै हिल टिएमसी हो र हिल टिएमसीको अब उहाँहरूको निर्णय हो। मैले भने जसको अब भोटमा आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो विचारले निर्णय लिन्छ र उहाँको निर्णयलाई पनि म उसको कुनैको कसैको सोचको विरोधमा म जाँदिनँ। हेर्नुहोस्,
यो स्वतन्त्र रूपमा नै यो निर्णय आएको हो
सायद होला, अब एकदम होइन, उहाँहरूको आफ्नो यो चाहिँ पक्का हो। हेर्नुहोस्, उहाँहरूको आफ्नो निर्णय हो, त्यो निर्णयमा उहाँहरूले, तर म राजनीति गर्छु तर म आफ्नो स्वार्थको लागि गर्दिनँ। हिजो मलाई जसले खेद्यो, जसले डढायो त्यसको पक्षमा उभिनु भने चाहिँ काहीँ न काहीँ स्वार्थ लुकेको हुन्छ नि त। र त्यस्तो स्वार्थ लुकेर चाहिँ म राजनीति गर्दिनँ। राजनीतिक भन्ने कुरा गर्नु मलाई राजनीति गर्नु गरिहालेँ, अब गरेपछि चाहिँ म आफ्नो पहाडको एउटा राम्रो भविष्यको निर्माणको लागि राजनीति गर्छु। म मेरो स्वार्थको लागि चाहिँ म कहिले पनि राजनीति गर्दिनँ। धन्यवाद।